दीपक खड्कालाई चाहिँ अविलम्ब मन्त्रालयबाट फिर्ता बोलाएर अर्को मान्छे पठाउनु पर्ने। उनको काम गर्ने शैली पर्फर्मेन्स राम्रो देखिएन। उनी आफै विवादमा आएका व्यापारी हुन्। उनको त आफै विभिन्न स्काउटको जग्गाको पनि विवादमा छन् उनी, अरू अरू पनि विवादमा छन्, धेरै उनी चाहिँ धेरै काण्डहरूमा मुछिएका छन्। त्यसले गर्दा उनलाई फिर्ता बोलाएपछि काङ्ग्रेसले आफूलाई करेक्सन गर्थ्यो। मोदीको दर्शन भेट त उहाँले पाउनु जस्तो भएन। अब तपाईँले भन्दा भगवान्को अरूको दर्शन भेट हुन्छ, गुरुको। अब अरू नेताहरूको लागि अरू देशका प्रतिनिधिहरूले इन्डियन नेताहरूलाई भेटघाट गर्छन्, हाम्रा नेताहरूले दर्शन भेट गर्छन्। अब उहाँ चाहिँ एकदम ओलीलाई चाहिँ भारत भिजिट गराइदिनु पर्यो अथवा मोदीजी आउनु पर्यो भनेर चाहिँ बिन्ती भाव गर्दै हुनुहुन्छ। तर उहाँको बिन्ती भाव कसैले सुने जस्तो मलाई लाग्दैन। बिन्ती भाव नसुनेर उहाँ चाहिँ खाली हात फर्किँदै हुनुहुन्छ। जबसम्म भारत सरकारले कि त पार्लियामेन्टमा त्यो कुरा उठेर निर्णय भएको आउनु पर्यो कि क्याबिनेटले निर्णय गर्नु पर्यो कि प्रधानमन्त्रीले बोल्नु पर्यो, अनि नै भारत सरकारले बोलेको मानिन्छ कि त्यहाँको विदेश मन्त्रालयले बोल्नु पर्यो कि नेपालको राजावादी आन्दोलनमा हाम्रो समर्थन छ, हाम्रो साथ छ भनेर। अनि त्यो नभएपछि त अरूले बोलेको कुराको त के अर्थ छ र? कुलमानलाई असफल पाउन उनले पोलिटिकल्ली राम्रो चाहिँ लबिङ गरेनन्, राम्रो चाहिँ एप्रोच गरेनन्। अनि के अरे परराष्ट्र मन्त्रालयलाई एक्टिभ गराएर कि पावर मन्त्रालयले राम्रो चाहिँ डिल गरेको भए अस्ति नै सम्झौता भइवरी पावर आउन थाल्थ्यो, बिजुली आउन थाल्थ्यो, यो समस्या आउँथेन। यसमा त शङ्का मात्रै होइन, पूर्ण के अरे दीपक खड्काको हात छ।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक गोपाल प्रसाई सर, यहाँलाई स्वागत छ।
नमस्ते।
देशमा फेरि लोड सेडिङ हुन थालेको हो?
अब ऊर्जा मन्त्री दीपक खड्काजीले अब लोड सेडिङ हुन्छ भन्नुभयो, भारतबाट बिजुली अब आउँदैन नआए बित्तिकै। यो किनभनेदेखि पावर एग्रिमेन्ट गर्नुपर्ने, सरकार चाहिँ कुलमानलाई असफल देखाउनलाई पावर एग्रिमेन्ट गरेन होइन, जो हाम्रो चाहिँ एक्सचेन्जको ऊ छ। त्यसले गर्दाखेरि उद्योगहरूलाई अहिले चाहिँ अब विद्युत प्राधिकरणले चाहिँ भनिरहेको छ अब नागरिकको घरमा पब्लिककोमा चाहिँ लोड सेडिङ हुँदैन, त्यसले गर्दा अहिले आत्तिनु पर्दैन, सायद एउटा विकल्प निक्ला। अब एउटा अचम्मको कुरा चाहिँ के लाग्छ भने यहाँ लोड सेडिङ जस्तो कुरामा राजनीति भइरहेछ। अब प्रधानमन्त्री विभागीय मन्त्री चाहिँ जसरी पनि कुलमानलाई चाहिँ बदनाम पार्न, कुलमानलाई हटाउन, कुलमानलाई चाहिँ असफल पार्न देखाउनलाई चाहिँ एकदम तल्लीन छन्। एउटा देशको कार्यकारी प्रमुख प्रधानमन्त्री जस्तो मान्छे, विभागीय मन्त्री जस्तो मान्छेले एउटा विद्युत प्राधिकरणको एमडी भनेको धेरै तलको मान्छे हो होइन। अब ऊ त साउन महिनामा 4-5 महिनापछि आफै पनि रिटायर हुँदैछन् भने उनीपट्टि चाहिँ पंगा लिनुपर्ने, त्यसो चाहिँ प्रतिष्ठाको विषय बनाउनु पर्ने कुनै कारण थिएन। सरकारले किन एउटा प्रधानमन्त्रीले एउटा प्रतिष्ठाको विषय बनाउनु भयो त्यो मैले थाहा पाएको छुइनँ
होइन, तपाईँको विभागीय मन्त्री अथवा ऊर्जा मन्त्री दीपक खड्काजीले किन यसरी गैर जिम्मेवारीपूर्वक अभिव्यक्ति दिनुहुन्छ? उहाँले भन्नुहुन्छ अब लोड सेडिङ हुन्छ, भारतले बिजुली दिन छोड्यो भनेर जनतामा एक प्रकारको भ्रम र त्रास सृजना किन गर्नुहुन्छ?
होइन। यो के भने उहाँ
उहाँले त सकेसम्म आश्वासन दिनुपर्ने जनतालाई, लोड सेडिङ हुँदैन, हामी लोड सेडिङ नगर्ने प्रयास गरिरहेका छौँ, गर्दैछौँ, भरसक लोड सेडिङ हुँदैन भनेर आश्वासन दिनुपर्ने होइन, मोटिभेट गर्नुपर्ने जनतालाई। उहाँले नै आफैले हतोत्साही बनाइरहनुपर्छ जनतालाई।
आफै त्यही त विडम्बना छ, के अरे जिम्मेदारी वहन गरेको मन्त्रीले नै चाहिँ जनतालाई हतोत्साहित पार्ने, निराशाजनक पार्ने काम गरिरहेछन्। उहाँ आफै एउटा हाइड्रो चाहिँ व्यापारी हो, हेर्नुहोस्, उहाँको आफ्नो हाइड्रो पावर छ। अब त्यहाँ दीपक के अरे हाम्रो दीपक खड्काजीलाई चाहिँ कुलमानजीले चाहिँ केही उहाँको हाइड्रो पावरलाई चाहिँ सपोर्ट हुने गरेको खालको नियम विरुद्ध भएर केही काम गरिदिनु भएन होला। उहाँलाई चाहिँ राज्यकोषको दुरुपयोग गरेर चाहिँ उहाँको हाइड्रो पावरलाई चाहिँ सपोर्ट पुग्ने खालको क्रियाकलाप उहाँबाट भएन होला। त्यसले गर्दा चाहिँ टार्गेट राखेको अथवा ओलीजीको चाहिँ ओलीजीसँग त अब प्रधानमन्त्रीसँग त पहिलेदेखि उहाँको अलिक कन्फर्टेसन नै छ,
होइन, तपाईँको भारतबाट बिजुली ल्याउने अहिले मात्रै होइन, होइन, पहिल्यैदेखि ल्याइन्थ्यो।
हो पहिलेदेखि हो नि, हो ल्याउँथ्यो पनि,
अहिले बरु तपाईँको नेपालबाट दिइन्छ पनि।
उत्पादन दिन्छ पनि,
यो यहाँ बर्सातको समयमा यहाँ बिजुली धेरै हुन्छ, त्यो बेचिन्छ, बेचेरै नाफा पनि कमाइयो।
दिन्छ,
ऊर्जा मन्त्रीजीले तपाईँको यो देखाइएको नाफा पनि झुटो हो, भ्रम हो भनिरहनु भएको छ। तपाईँको यति धेरै तपाईँको विद्युत प्राधिकरण नाफा आएको छ, पहिला घाटामा रहेको विद्युत प्राधिकरण त्यति बेला तपाईँ हामीले भोगेकै हो। तपाईँको 18-20 घन्टासम्म लोड सेडिङ हामीले भोगेको होइन।
हो
मोबाइल चार्ज गर्न पाइँदैन थियो होइन, मोबाइल चार्ज गर्न पैसा तिरी तिरी अरूको सोलरतिर कुदाउनु पर्थ्यो।
हो
त्यो अवस्थाबाट सिर्जना भएर हामी आएको हो होइन। तपाईँको कतिखेर लाइन आउँछ र तपाईँको पर्खिरहने अनि हतार इन्भर्टर जोडेर अलिकति चार्ज गरेर बेलुकाले पुग्छ पुग्दैन भन्ने त्यो अवस्था थियो होइन। कम्प्युटर चल्न मुस्किल हुन्थ्यो, इन्भर्टर ब्याट्रीबाट चलाउनु पर्थ्यो।
होइन, त्यो त हुँदै हो, त्यो त
त्यो अवस्थाबाट अहिले तपाईँको मजाले चाहिँ निष्फिक्री ढुक्कको साथ होइन चलाउन पाएको छ।
होइन, त्यो भारतबाट बिजुली आयात भएरै आएर नि त्यो हामीले त्यो अहिले सुविधा पाइरहेको छौँ, त्यसमा कुनै दुई मत भएन होइन। तर कुलमानको प्रति जो राजनीति गरियो नि, अब उनी त साउनमा त रिटायर हुँदैछन्, त्यो रिटायर हुन आँटेको मान्छेलाई पटक पटक चाहिँ स्पष्टीकरण सोध्ने, चाहिँ बार बार उनको कुनै गल्ती गरेर एउटा नियतवश कुनै परिस्थितिले सोधिएको स्पष्टीकरण र नियतवश सोधिएकोमा फरक छ नि।
होइन?
हप्ता दिनमा दुई पटक स्पष्टीकरण सोधिएको छ हप्ता दिनमा।
गोपाल सर नि होइन, यो अत्याचार गर्नुभयो होइन, अति नै गर्नुभएको हो। यद्यपि अझै पनि नेपाली जनताले कुलमानलाई तेस्रो कार्यकालका लागि पनि चाहेका छन् होइन, किनभने हिजोको दिनमा ऊर्जा मन्त्रीजीले भन्नुभयो तपाईँको भारतबाट बिजुली ल्याएर लोड सेडिङ हटाइयो भन्यो, तर हिजोको दिनमा ल्याइएको थियो, हिजोको दिनमा किन हटेन लोड सेडिङ होइन? कुलमानजीले व्यवस्थापन गर्नुभयो, चुहाट रोक्नुभयो, त्यस कारणले तपाईँको लोड सेडिङ हट्यो होइन।
अहिले के हदसम्म
भने तपाईँको मुख्य काफ्लेजीहरूले तपाईँको लोड सेडिङ हट्यो भने हामी यो देश छोड्दिनँ अथवा के के गर्छु भनेर चाहिँ उनै गर्नुभएको थियो नि।
होइन, त्यो त यहाँ के अरे धेरै माफिया, यो हाइड्रो माफियादेखि अरू चाहिँ इन्भर्टर बेच्ने माफियाहरूको चाहिँ ठुलो चलखेल भएकै हो होइन। अनि ती चाहिँ उनलाई त इन्भर्टर बेच्नु थियो। अब धेरै विद्युत प्राधिकरणका कर्मचारीले यसै छिटो चाहिँ लोड सेडिङ मुक्त हुन्छ भन्ने कल्पना गरेका थिएनन् कसैले पनि। लोड सेडिङ मुक्त भयो, अब छिटोपुट्ट हुनु भनेको अलग कुरा, त्यो त प्राविधिक कुरा हो, जहाँ पनि हुन्छ, त्यसमा पनि नजाउँ।
त्यो हुन्छ।
तर यसमा त स्वयं प्रधानमन्त्रीले नै प्रक्रियाको विषय बनाउनु भयो, कुलमानसँग त पंगा लिनुभयो, उहाँले प्रतिद्वन्द्वी कुलमानलाई ठान्नुभयो र के अरे 4-4 दिनमा चाहिँ स्पष्टीकरण सोध्ने, कहिले के गर्ने, कहिले चाहिँ ऊ गर्ने, बयानबाजी दिने, यसले गर्दा चाहिँ सरकारको अवस्था कहाँ पुग्यो। एउटा चाहिँ जब विद्युत प्राधिकरणको एमडी भनेको धेरै तलको पद हो प्रधानमन्त्रीको हेरिकन, भने प्रधानमन्त्री जस्तो एउटा गरिमामा पदमा बसेको मान्छेले यो किसिमको चाहिँ तल्लो खालको व्यवहार गर्दाखेरि राष्ट्रको नि अलिकति अपमान भएको, अलिकति चाहिँ अलिकति अशोभनीय काम भएको म ठान्छु यसलाई।
होइन त तपाईँ मान्नुहुन्छ कि मान्नु सर, कुलमान घिसिङलाई तेस्रो कार्यकाल दिनुपर्छ भन्ने पक्षमा भन्नुहुन्छ कि हुनुहुन्न?
अब यो के गर्ने कुरा, त्यो सरकारको कुरा हेर्नुहोस्।
होइन, त्यो सरकारको कुरो हो, त्यो उहाँहरूको नियम सुन्नु, नियम कानुन अनुसार होला होइन, तर होइन चाहना चाहिँ छ कि छैन भन्ने कुरो मात्रै, व्यक्तिगत चाहिँ होइन, एउटा अर्थ त राख्दैन कि कुरो, त्यसले असर पनि गर्दैन।
अब दुई पटक भइसक्यो, अब सरकारले अब मेरो व्यक्तिगत चाहनाले अर्थ राख्दैन हेर्नुहोस्, म व्यक्ति कल्पना कुरा गर्दिनँ होइन, म कल्पना कुरा गर्दिनँ
सुन्नु न, त्यसले तपाईँले राख्नुपर्छ भन्दा राख्ने पनि होइन, राख्नु हुँदैन भन्दा राख्नु पनि नराख्ने पनि होइन, तर एउटा सर्वे गरौँ न, व्यक्तिगत सर्वे
होइन, व्यक्तिगत सर्वे गर्नु होला। म
राख्दा उचित कि नराख्दा उचित
होइन, यो सरकारको विवेकीय अधिकार हो, सरकारले गर्ने कुरा हो।
होइन, त्यो त्यसो भने नटार्नु न।
अब उचित नउचित त मैले भन्ने कुरा होइन नि, होइन
होइन गोपाल सर, होइन गोपाल सर त्यसरी नटार्नु क्या, तपाईँ ठ्याक्कै तपाईँको आफ्नो व्यक्तिगत राय दिनुहोस् न। कुलमानलाई त्यसो कार्यका लागि राख्दा उचित हुन्छ कि हुँदैन
होइन, उनको कार्यकाल अहिलेसम्मको सन्तोषजनक छ, राम्रो छ,
भने चाहिँ तपाईँको आशय कुलमानलाई हटाउनुपर्छ होइन त? त्यस होइन, तपाईँ भन्नै सक्नु भएन।
हटाउनुपर्छ मैले भनिनँ, त्यो मेरो मैले भन्ने कुरा होइन नि, म त्यो अधिकार।
होइन, भन्ने कुरा त होइन कि, तर एउटा व्यक्तिगत सर्वे गरौँ न भनेको, पब्लिक सर्वे गरौँ न भनेको
अब उहाँले पब्लिक सर्वे गर्ने, पब्लिक आम तपाईँ पब्लिकको ल्याउनुहोस् न, यो मिडियामा किन मलाई उ गर्नुहुन्छ होइन? त्यो त सरकारले गर्ने कुरा हो, उहाँकोले
होइन। सरकारले त गर्छ, नियमसङ्गत गर्छ, कानुन सम्बन्ध हुन्छ तपाईँको होइन।
अनि सरकारले जाने कुरा, मैले जाने कुरा होइन नि।
होइन सुन्नु न, दुई कार्यकालभन्दा नहोला, बस्नु नमिल्ला, त्यो आफ्नो नीति नियम होला, तर व्यक्तिगत सर्वे त गर्न पाइयो नि।
यो यसको नियम होइन। अब यसको के छ, त्यो उमेर हदको कुरा छ कि यसको कार्यकाल ऊ छ कि विविध कुराहरू छन्, यो कानुनी कुरा होलान्, त्यसको चाहिँ यतापट्टि म विवाद गर्न चाहन्न, बहस गर्न चाहन्न। अब उहाँको अहिलेसम्मको कार्यकाल सन्तोषजनकै छ, म यति मात्रै भन्छु तपाईँलाई। अब केही विवाद, केही कुराहरू विवादमा
होइन, सन्तोषजनक होइन, उपभोक्ताको लागि त उत्कृष्ट होइन।
त्यही भनेको
उहाँले के के गर्नुभयो, व्यक्तिगत फाइदा लिनुभयो होला, किनभने सुन्नु न, मोह काट्नेले हात चाट्छ, त्यो अलिअलि स्वाभाविक हो होइन।
त्यो अलग।
जसले मौरीको मोह काट्छ नि, घारमा हात लगाउने चिलाइ पनि खानु पर्यो, अनि तपाईँको हात पनि चाट्नु पाइयो, त्यो होला, त्यो होला, त्यो भयो होला।
अब
तर पनि हामी उपभोक्ताको लागि त यो त एकदमै चाहिँ नि आनन्दको सिल। अहिले तपाईँको 18-20 घन्टा लोड सेडिङबाट अहिले लोड सेडिङ मुक्त भएको छ नि देश अहिले होइन।
होइन
हामीले हामी पत्रकारले पनि आनन्द चाहिँ कम्प्युटर खोलेर चाहिँ जतिखेर 24 घन्टा तपाईँको कम्प्युटर खोलेर आज हामीले भिडियो एडिट गर्न पाएको छौँ, समाचार अपडेट गर्न पाएको छौँ, मोबाइल जतिखेर त्यतिखेर स्वास्थ चाहिँ चार्ज घुसाएर चार्ज गर्न पाएको छौँ, जताततै सडकमा बिजुली बाल्न पाएको छौँ, कोठा झलमल बत्ती बाल्न पाएको छौँ। तर हिजोको दिनमा 18-20 घन्टा लोड सेडिङ हुँदाखेरि के थियो अवस्था होइन?
होइन, अवस्था त चाहिँ कालो युग थियो एउटा।
तर हिजोको दिन कुलमान घिसिङ मात्रै यामडी होइन, तपाईँको यहाँ चाहिँ सयौँ यामडी आइसक्यो नि त कुलमानभन्दा अगाडि, तर कसैले गर्न सकेको थिएन।
कुलमान आएपछि इन्डियासँग पावर एग्रिमेन्ट भयो, इन्डियाबाट पावर आएर उज्यालो भएको त एउटा हदसम्म केही सत्य हो।
होइन हिजो होइन सर, हिजोको होइन, हिजोको दिन पावर सर गोपाल सर नि, तपाईँ पावर एग्रिमेन्ट कुरा गर्नुहुन्छ, हिजोको दिनमा पनि तपाईँको इन्डियासँग पावर एग्रिमेन्ट नभएको हो र, इन्डियाबाट विद्युत नआएको हो र?
तर मेरो सुन्नुहोस्, मेरो एउटा मात्रै कुरा के छ भने,
हिजोको दिनमा पनि इन्डियाबाट विद्युत आएकै हो होइन, कुलमान हुँदा पनि आएकै हो, नआएको होइन। तर कुलमानले व्यवस्था म्यानेजमेन्ट गर्नुभयो
मेरो एउटै मात्रै कुरा के भने प्रधानमन्त्री जस्तो गरिमा पदमा बसेको मान्छेले एउटा कुलमानसँग किन पंगा लिइरहेछन्, किन चाहिँ उनलाई चाहिँ हेरिसमेन्ट गरिरहेछन्, यो चाहिँ अत्यन्त आपत्तिजनक कुरा हो, त्यति मात्रै हो।
होइन। होइन, प्रधानमन्त्रीजीको मन्त्रीमण्डल त हो, यद्यपि पंगा खेल्ने त दिपकजी
दिपकजी त अगाडि फ्रन्टमा आउनु त ओलीजीको पनि पंगा छ नि यसमा, ओलीजीको निर्देशन बिना मन्त्रीले गर्छ।
तर धेरैले भन्छन् दीपक खड्काको कारण काङ्ग्रेस पनि डङ डङ गनायो भन्छन्।
हो नि, हो नि, हो नि, काङ्ग्रेसले हो, काङ्ग्रेसले
हो, काङ्ग्रेस गनायो होइन? होइन, काङ्ग्रेसले अविलम्ब फिर्ता बोलाएर
दीपक खड्कालाई चाहिँ अविलम्ब मन्त्रालयबाट फिर्ता बोलाएर अर्को मान्छे पठाउनु पर्ने, उनको काम गर्ने शैली पर्फर्मेन्स राम्रो देखिएन, उनी आफै विवादमा आएका व्यापारी हुन्, उनको त आफै विभिन्न स्काउटको जग्गाको पनि विवादमा छन् उनी, अरू अरू पनि विवादमा छन्, धेरै उनी चाहिँ धेरै काण्डहरूमा मुछिएका छन्। त्यसले गर्दा उनलाई फिर्ता बोलाएपछि काङ्ग्रेसले आफूलाई करेक्सन गर्थ्यो,
तर त्यो गरेको देखिएन।
गरेको देखिएन। अब किन हो काङ्ग्रेस पनि जानुहोस्,
भनेपछि काङ्ग्रेस पनि कुलमानलाई हटाउन चाहन्छ, त्यही देखियो होइन त अब।
त्यही देखियो। अब उनको व्यवहारले, दीपक खड्काको व्यवहारले त्यही देखियो। काङ्ग्रेसका केही मान्छेहरू जस्तो महामन्त्री गगन थापाहरूले
तर अब यस्तै हो भने, यस्तै चालढाल हुँदै जाने हो भने अब 84को चुनावमा नेपाली काङ्ग्रेस र एमाले निकै खस्किने देखियो होइन त। तपाईँको भर्खरै यहाँ स्वतन्त्र विद्यार्थी युनियनको चुनावले पनि त्यो देखायो
हो, अहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव पनि एउटा इन्डिकेटर हो। अब युवाहरूको झुकाव कता छ भन्ने कुरा ती देखियो।
होइन। तपाईँको अब कतिपय ठाउँमा तपाईँको सत्ता गठबन्धन गरेका थिए, तपाईँको एमाले र काङ्ग्रेसले गठबन्धन गरेर चुनाव लडेका थिए।
अखिल क्रान्तिकारी र नेविसङ्घ
यद्यपि माओवादी केन्द्र एक्लै लड्दा पनि कहीँ कतिपय ठाउँमा हम्मे हम्मे पारे होइन, गठबन्धनलाई पनि हम्मे हम्मे पार्यो र तपाईँको नेकपा माओवादी केन्द्रको पनि सन्तोषजनक प्रतिस्पर्धामा मत परिणाम आएको देखियो।
होइन पारे, उनीहरूको अहिले झुकाव उनीहरूको सन्तोषजनक राम्रो राम्रो मत आएको देखेँ मैले, राम्रो ठाउँमा जितेको छ। त्यो के अरे युवाहरूको झुकाव पनि राम्रै देखियो यसपालिको विद्यार्थी युनियनको चुनावले। यसले एउटा के गरौँ भने अहिले पनि माओवादी तेस्रो शक्ति हो, अब भविष्यमा के हुन्छ अलग कुरा हो। युवाहरूको झुकाव चाहिँ विगतमा साह्रै बिच ऊ थियो, केही चाहिँ माओवादीले आफूलाई करेक्सन गरेको छ कि भन्ने आवाज चाहिँ पाइयो।
अब यो चाहिँ तपाईँको आत्मसमीक्षा गर्ने बेला भएन एमाले काङ्ग्रेसले सकिने कि सच्चिने।
हो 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 एकदम। अब आत्मसमीक्षा गरेर हिँड्ने बेला भयो।
तर एमाले र काङ्ग्रेस हिजोको दिनमा तपाईँको भ्रष्टाचारका फाइलहरू खोलिने डरले नै तपाईँको रातारात सत्ता गठबन्धन चेन्ज गरेर सरकारमा आएको त धेरै जगजाहेर छ।
होइन यसमा होइन, यो त के भने आर्जु म्याडमको चाहिँ एकदम व्यक्तिगत इन्ट्रेस्टले सरकार बनेको, यो त जग जाहेरै छ नि। अरूको भन्दा पनि आर्जु म्याडमको चाहिँ यसमा स्वार्थ छ। उहाँका चाहिँ विभिन्न सम्पत्ति शुद्धिकरणदेखि लिएर भुटानी काण्डदेखि लिएर अरू अरू काण्ड, धेरै काण्डहरू त्यहाँ मुछिन्थे। उहाँलाई चाहिँ अब एकपटक जे भए पनि विदेश मन्त्री हुने चाहनु धेरै प्रबल इच्छा थियो, उहाँले आफ्नो इच्छा पुरा गर्नुभयो। शीतल निवासमा के अरे सिंह विदेश मन्त्रालयमा चाहिँ एउटा फोटो झुन्ड्याउनु भयो। अहिले दिल्ली दौडामा हुनुहुन्छ, आज फर्किने होला। अब मोदीको दर्शन भेट त उहाँले पाउनु जस्तो भएन। अब तपाईँले भन्दा भगवान्को अरूको दर्शन भेट हुन्छ, गुरुको। अब अरू नेताहरूको लागि अरू देशका प्रतिनिधिहरूले इन्डियन नेताहरूलाई भेटघाट गर्छन्, हाम्रा नेताहरूले दर्शन भेट गर्छन्। अब उहाँ चाहिँ एकदम ओलीलाई चाहिँ भारत भिजिट गराइदिनु पर्यो अथवा मोदीजी आउनु पर्यो भनेर चाहिँ बिन्ती भाव गर्दै हुनुहुन्छ, तर उहाँको बिन्ती भाव कसैले सुने जस्तो मलाई लाग्दैन। बिन्ती भाव नसुनेर उहाँ चाहिँ खाली हात फर्किँदै हुनुहुन्छ।
होइन, तपाईँको अब नेपाल नै अहिले एउटा भारतको स्टेट जस्तो गरेर इन्डियाले हेपा व्यवहार गर्छ होइन।
त्यो हाम्रो कारणले, उनीहरूको कारण
नेपाल होइन, नेपाल त एउटा सार्वभौम शक्ति राष्ट्र हो नि होइन। सार्वभौम शक्ति राष्ट्र हुँदाहुँदै नि तपाईँको भारतले चाहिँ हेपेर नेपाललाई उनको आफ्नो एउटा राज्य जस्तो व्यवहार गर्छ। त्यहाँको एउटा सानो एउटा हाकिमले यहाँ आएर थर्काइदिन्छ।
यो किन हाम्रा नेताहरूको व्यवहारले हो। अब यिनीहरू चाहिँ इन्डियन नेताहरूसँग गएर आफ्ना छोराछोरीलाई डाक्टर पढाइदिए, इन्जिनियर पढाइदिए, स्कलरसिप दिए, यो गरिदिए, त्यो गरिदिए, स्वास्थ्य उपचार चाहिँ फ्रीमा गरिदिए भन्ने अनुनय विनय गर्छन्। अनि नेसनल हितको कुरा गर्नु पर्यो, स्वाभिमानको कुरा गर्नु पर्यो, आफ्नो चाहिँ देशका समस्याका कुरा गर्नु पर्यो, म्युचुअल एउटा चाहिँ के अरे कोअपरेसनका कुरा गर्नु पर्यो नि त। तपाईँ व्यक्तिगत रूपमा कुरा गरेपछि त गरिदिँदैनन् होइन। अनि त्यो त उनीहरूले त हेप्ने भइ नै हाले। आफ्नो नेसनल इन्ट्रेस्टमा चाहिँ नेसनल फर्स्ट भनेर जानु पर्यो, अनि आफ्ना चाहिँ राष्ट्रका चाहिँ जल्दा बल्दा समस्यालाई चाहिँ त्यहाँ कुरा राख्नु पर्यो होइन, बाइलेटरल टकमा। अब तपाईँ चाहिँ नेताहरूसँग भेट्नु भयो भने आफ्ना चाहिँ छोराछोरीको स्कलरसिप, आफ्ना परिवारका चाहिँ ऊ कसैको ठेक्का, कसैको व्यापार, कसैको चाहिँ दुनियाँ कुरा गर्न थालेपछि त उनीहरूले त त्यो राख्ने हो नि। त्यो हाम्रो कारणले हो, हाम्रो नेताहरूको कारणले हो उनीहरूले राखेको। खोइ पहिला त राख्ने थिएनन्, पहिला त सन्तोषजनक गर्थे।
अब अहिले नेपाललाई जसरी राष्ट्रसत्ता चाहिन्छ र हिन्दू राज्य चाहिन्छ भनेर आन्दोलन भइरहँदाखेरि यसमा पनि कहीँ न कहीँ इन्डियाको हात छ भनेर धेरै अनुमान गर्छन्। जसरी हिन्दू राष्ट्रको लागि त इन्डियाले फन्ड नै खर्च गर्ने गरेको भनेर कतिपय समाचारहरू आउने गरेको छ। र हिन्दू राष्ट्र बनाउनुको उद्देश्य चाहिँ भारतको एक अखण्ड भारत अथवा ग्रेटर भारत हो भन्छन् र नेपाल यदि हिन्दू राष्ट्र बन्यो भने कालान्तरमा गएर तपाईँको नेपाललाई पनि इन्डियामा गाभ्नु योजना भन्ने कतिपय अनुमान छ, कतिपयको अनुमान छ।
अब मलाई त होइन अनुमानको कुरा नगरौँ, यो तपाईँले अत्यन्त संवेदनशील कुरा गर्नुभयो। अब भारतको कुनै व्यक्ति विशेष, कुनै धार्मिक सङ्घ सङ्गठनको कसैको के कुरा छ म जान्दिनँ, तर संस्थापन पक्ष जो गभर्मेन्ट अफ इन्डियाको यो मुभमेन्टलाई कुनै सपोर्ट छ जस्तो मलाई लाग्दैन।
अनि समाचारमा आएको थियो त तपाईँको हिन्दू राष्ट्रको लागि, हिन्दू राष्ट्र बनाउनको लागि बीजेपीले यति खर्च गर्यो, के के खर्च गर्यो भनेर नेपालले यति पैसा पठायो भनेर समाचार आएको थियो त।
समाचारमा त आयो होला नि अनि अब समाचार आएको कुरा म समाचारको कुराको सत्यता के छ कसो छ यतापट्टि म जान चाहन्न। समाचार त विभिन्न प्रकारले विभिन्न कोणबाट आउँछन्, तर भारतको संस्थापना पक्ष गभर्मेन्ट अफ इन्डियाको कुनै मुभमेन्टमा सहयोग छैन। उनीहरू बीजेपीकै
होइन, अस्ति तपाईँको योगी आदित्यनाथको फोटो त ल्याए त, राखे त।
अहिले फोटो ल्यायो होला अब योगीको ल्यायो होला, अर्कोको ल्यायो होला, व्यक्तिको फोटो त व्यक्तिसँग ल्याउलान् राख्लान्, तर भारत
अनि के अर्थ राख्छ र यो व्यक्तिको फोटो राख्नुपर्छ? नेपालको आन्दोलनमा भारतको मुख्यमन्त्रीको फोटो राख्नु के आदि
स्टेट गभर्मेन्ट स्टेटको कुरा गरौँ न, राज्यले चाहिँ गरेको छैन नि। गभर्मेन्ट अफ इन्डिया भारतले चाहिँ यो मुभमेन्टलाई सपोर्ट गरेको छैन।
होइन, राज्यले त राख्दैन, तर जति पनि यहाँ राजावादी चाहन्छ नि ती राजावादीहरूको कुरा गर्दैछु मैले।
अब राजावादीको त आफ्नो दोकान चलाएको छ, दोकान हो उनीहरूको त। अब योगीको नाम जोड्ने, मोदीको जोड्ने, भारतको सपोर्ट छ, ऊ छ, जहिले पनि उनीहरूले त आफ्नो विज्ञापनको लागि भनेको न हो। तर भारतको
होइन, तपाईँको नेपालको राज्य सत्ता त सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्रमै छन् होइन, कुनैको गुलामी चाहँदैन, तपाईँको त्यो मान्दैन भने आफ्नो हामी एक सार्वभौम शक्ति राष्ट्र हौँ। तर यहाँ जति राजावादीहरू छन् तिनीहरू चाहिँ उम्लिरहेका छन्, कराइरहेका छन्, हल्ला गरिरहेका छन्, त्यो चाहिँ अरूको आँट भरोसामा अरे भन्छन् क्या हो।
अब होइन उनीहरूले होइन, अब अरूको आज भरोसा कसको होला, तर इन्डियाको आठ भरोसा छैन, इन्डियाले सपोर्ट गर्दैन, बेकार कुरा हो।
इन्डियाको आँट भरोसा अरे त त्यो होइन, त्यो गलत हो।
यहाँ अलिअलि मान्छे जम्मा गयो भने इन्डियाले सपोर्ट गरेर राजा बोक्छ, इन्डियाले बोकेको राजा कस्तो हुन्छ?
भनेपछि यो राजा भनेपछि
इन्डियाले ल्याएको राजा इन्डियाले ल्याउने हो र?
राजावादीहरूको आन्दोलनमा इन्डियाको सपोर्ट छैन होइन गोपाल सर?
सकेदेखि नेपाली जनताले ल्याउने हो?
राजावादीको आन्दोलनमा इन्डियाको सपोर्ट छैन,
छैन, छैन, राजावादी आन्दोलनमा सपोर्ट गर्दैन। इन्डियनहरूको बीजेपीको एउटा भनेको हिन्दू राष्ट्रसम्म भए एकदम सत्य कुरा।
यो सत्य कुरो हो। इन्डियाको हात छैन।
छैन, छैन, इन्डियाको कुनै हात छैन, ढुक्क हुनुहोस्। अब इन्डियाका नेताहरूको व्यक्तिको म कुरा गर्दिनँ होइन, कुनै धार्मिक सङ्घ सङ्गठनको म कुरा गर्दिनँ, तर इन्डिया भनेको तपाईँको गभर्मेन्ट अफ इन्डियालाई सम्झिनुहोस्, त्यसको हात छैन।
त
आधिकारिक
होइन, विभिन्न कालखण्डमा इन्डियाका चाहिँ नि ठुला ठुला नेताहरू अथवा विभिन्न धार्मिक संस्थाका पदाधिकारीहरू होइन, जोगीहरूले त तपाईँको अभिव्यक्ति दिन्छ त, नेपाल चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्छ नि त
ती त अब जोगी भोगी कसले के गरो, अब सडकमा बाटोमा ठाउँमा मिडियामा त्यो कुरा के अरे जबसम्म भारत सरकारले कि त पार्लियामेन्टमा त्यो कुरा उठेर निर्णय भएको आउनु पऱ्यो, कि क्याबिनेटले निर्णय गर्नु पऱ्यो, कि प्रधानमन्त्रीले बोल्नु पऱ्यो, अनि नै भारत सरकारले बोलेको मानिन्छ, कि त्यहाँको विदेश मन्त्रालयले बोल्नु पऱ्यो कि नेपालको राजावादी आन्दोलनमा हाम्रो समर्थन छ, हाम्रो साथ छ भनेर। अनि त्यो नभएपछि त अरूले बोलेको कुराको त के अर्थ छ र? ऊ त्यहाँ कसैले चाहिँ बोर्डरमा गएर त्यसरी हुँदैन।
होइन। ब्याक फोर्समा रहेर तपाईँको भित्र रूपमा सपोर्ट
अहिले त्यसरी ब्याकवर्डको होइन, त्यो कल्पना कुरा नगरौँ, त्यो ब्याकवर्ड पनि त केही छैन होइन, त्यो केही छैन, ती त अनुमानका कुरा हुन् गरे भन्ने कुरा त्यो अहिले केही छैन।
विभिन्न तिगडम गरेको हुनसक्छ नि त सर। त्यही त, तिगडम गरेको होइन यो,
अहिले हेर्नु भारत नेपालसँग चाहिँ अलिकति के अरे म्युचुअल बेनिफिटको लागि पानी बिजुली यस्ता कुरामा काम गर्न अलिकति उनीहरूलाई मात्रै भारतीयहरूलाई एउटा मात्रै नेपालमा के छ भने नेपालको भूमि एन्टी इन्डियन एक्टिभिटीको लागि चाहिँ प्रयोग नहोस् र त्यो हाम्रो विरुद्ध चाहिँ इन्डियाको विरुद्ध कुनै चाहिँ सार्वजनिक अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल उपस्थित नहोस्, राय नबजाओस् भन्ने मात्रै उसको चाहना हो होइन। नेपालको भूमि भारतको लागि कुनै खतरा नबनोस्, यहाँबाट चाहिँ अहिले अन्तर्राष्ट्रिय आतङ्कवादले चाहिँ ठाउँ नपाओस् एन्टी इन्डियन एक्टिभिटीको लागि, त्यति कुरा हो। यो राजा साजाको आन्दोलनमा इन्डियाको कुनै उनीहरू त्यो छलमा फस्दैनन् उनीहरू त्यसबाट।
उसको हात छैन। जस्तै ठिक छ सर। अहिले जसरी
अनि वाजपेयीकै पालामा बीजेपीकै पालामा राजा हटाउने योजना बनेको होइन र? माओवादीलाई सारा ट्रेनिङ कसले दियो त? बीजेपीले दिएको होइन। वाजपेयी प्रधानमन्त्री थिए, अटल के अरे आडवाणीजी चाहिँ गृहमन्त्री थिए, अनि त्यस कारणले गर्दाखेरि अहिले फेरि राजालाई चाहिँ सपोर्ट गर्छ भन्नु, राजावादीले हेर्ले त त्यो कुरा किन भन्छ भने उनलाई विज्ञापन गर्नु छ नि, अब इन्डियाको सपोर्ट हामीलाई छ भनेर जनतालाई आकर्षण गरेर त्यो उनीहरूको नारा हो, उनीहरूको त्यो चाहिँ रणनीतिक कुरा हो राजावादीहरूको।
तपाईँलाई चाहिँ राजा ठिक कि बेठिक लाग्छ? राजा आउनुपर्छ कि आउनु हुँदैन?
अब गएको राजा कसरी आउँछ? राजतन्त्र त उहिले सिद्धेर गणतन्त्र आइसक्यो।
राजा आउँदैन।
अब म त पार्लियामेन्ट्री डेमोक्रेसीको पक्षधर हुँ, म प्रजातन्त्रवादी हुँ। अब राजा कसरी आउँछ? सिद्धेको राजा कसरी आउँछ?
तर धेरैले भन्छ गणतन्त्रवादीहरू चाहिँ गलत गरे, त्यो कारणले अब
अब गलत सलत के होला, गलत गऱ्यो भने त्यसलाई करेक्सन गर्नुपर्छ। एउटा फ्रेज सिद्धिएको कुरा फेरि त्यो फ्रेजमा मुलुक जान सक्छ जस्तो लाग्दैन होइन।
ठिक छ सर। फेरि म पहिलाको प्रसङ्ग जोड्न चाहेँ, जसरी अहिले लोड सेडिङ भएको अघोषित एउटा लोड सेडिङ भएको छ, उद्योग कल कारखाना चाहिँ 12 घन्टासम्म चाहिँ अहिले लोड सेडिङ हुन सुरु भएको छ। यद्यपि यो वर्ष मात्रै होइन, हरेक वर्ष 12 घन्टा लोड सेडिङ हुँदै आएको रहेछ, तर अहिले मात्रै यो कोकोलामा चाहियो होइन। एउटा तथ्याङ्क देखाउँछौँ हामी, त्यो तथ्याङ्कले के भन्छ भन्दाखेरि हरेक वर्ष लोड सेडिङ हुँदै आएको छ।
होइन, यो अहिले भारतमा पनि बिजुली अलिकति को चाहिँ अलिकति कमी नै छ।
यो सुक्खा मौसम पनि हो। हुन त उसँग अब सोलर पावर अरू के अरे धेरै पावर छ, भुटानबाट पनि आउँछ, कोइलाबाट पनि, उसबाट पनि, थर्मल प्लान्टहरू पनि, त्यसले गर्दाखेरि हो। अलिकति यो समयमा त बिजुलीको सर्टेज हुने नै हो, डिमान्ड बढी हुन्छ नि त्यो गर्मीको सिजनमा।
ओके, अब म एउटा यहाँलाई तथ्य देखाउँछु र यो वर्ष मात्रै लोड सेडिङ भएको होइन, सुक्खायाममा हरेक वर्ष लोड सेडिङ हुँदै आइरहेको छ। यहाँनिर हामीसँग तथ्य छ 2075-76मा 3 घन्टादेखि 6 घन्टासम्म लोड सेडिङ भएको रहेछ होइन, न्यूनतम 3 घन्टा अधिकतम 6 घन्टा। र 76-77मा 3 घन्टादेखि 6 घन्टा नै, र 77-78मा 3 घन्टादेखि 6 घन्टा नै, र 78-79मा 3 घन्टादेखि 8 घन्टासम्म, न्यूनतम 3 घन्टा अधिकतम 8 घन्टा, 79-80मा न्यूनतम 4 घन्टा अधिकतम 8 घन्टा, 80-81मा न्यूनतम 4 घन्टा अधिकतम 12 घन्टा, र 81-82मा न्यूनतम 3 घन्टा अधिकतम 12 घन्टा लोड सेडिङ भएको यो हामीसँग तथ्याङ्क छ।
होइन, यो
अब यसरी तथ्याङ्क यो वर्ष मात्र होइन, यसरी तथ्याङ्क हेर्दा यो वर्ष मात्र लोड सेडिङ भएको होइन, सालै पछि वर्षै पछि लोड सेडिङ हुँदै आइरहेको रहेछ।
यसलाई यसरी बुझ्नु न।
अहिले मात्रै किन को होला?
अब यो त कहिलेकाहीँ के अरे यसलाई चाहिँ प्रोपगन्डा यसरी गरिन्छ। अब हेर्नुहोस्, यो अहिले चाहिँ विद्युत उत्पादन कम हुने बेला, सुक्खायाम डिमान्ड बढी हुने बेला हो। जब उत्पादन कम छ डिमान्ड चाहिँ बढी भएपछि त निश्चय पनि के अरे समस्या आउने भइहाल्यो। अनि अहिले यो लोड सेडिङ हुने कुरा त हो। अब यसको चाहिँ विद्युत प्राधिकरणले व्यवस्थापन गर्ने हो, एक महिनाभित्रमा उद्योगमा पनि जो अहिले समस्या आएको छ त्यसलाई हामी सहजीकरण गर्छौँ भनेर
अनि इन्डियाबाट तपाईँको विद्युत आपूर्ति घटाउनमा पनि ऊर्जा मन्त्रीकै कहीँ हात त छैन भनेर प्रश्न गरिरहेका छन् क्या जनताले।
हात हुनसक्छ। किन गुलमानलाई असफल पाउन उनले पोलिटिकल्ली राम्रो चाहिँ लबिङ गरेनन्, राम्रो चाहिँ एप्रोच गरेनन्, अनि के अरे परराष्ट्र मन्त्रालयलाई एक्टिभ गराएर चाहिँ पावर मन्त्रालयले राम्रो चाहिँ डिल गरेको भए अस्ति नै सम्झौता भइवरी पावर आउन थाल्थ्यो, बिजुली आउन थाल्थ्यो, यो समस्या आउँथेन। यसमा त शङ्का मात्रै होइन, पूर्ण के अरे दीपक खड्काको हात छ। शङ्काको कुरा किन उनले पहल गरेनन्? जब यो सन्धिको यो जुन पावर एग्रिमेन्टको चाहिँ अब म्याद चिन्तिँदैछ भने चाहिँ पहिल्यै त्यसलाई चाहिँ कन्टिन्यू गर्नु पर्दैन, लास्ट आवरमा गर्ने अनि उ गर्ने भएर हुन्छ त। त्यो उसमा त पूर्ण हात त छँदैछ नि।
जस्तै पक्कै पनि यहाँ भएका जति पनि अस्ति बर्खाको टाइममा क्षतिग्रस्त भए हाइड्रो पावरहरू त्यसलाई पनि त पुनर्निर्माण गरेर मर्मत सम्भार गरेर चलाएर चाहिँ विद्युतको चाहिँ उत्पादन बढाउन सकिन्थ्यो, त्यता पनि ध्यान दिएन कि?
होइन बढाउँछ होइन, त्यस्तो भिजन भएको भए, त्यस्तो चाहिँ दूरदृष्टिकोण राख्ने राजनीतिक नेतृत्व भएको भए त अहिले हामी चाहिँ विद्युतमा पूर्ण आत्मनिर्भर भइवरी सप्लाई पनि गरिसक्थ्यौँ। त्यो त राजनीतिक नेतृत्वको त दूरदर्शिताको अभाव त छँदैछ, किनभने ऊ अरुण थर्डमा राजनीति भएर चाहिँ ड्यामेज भएको होइन विश्व ब्याङ्कलाई, न त्यो बनेको भए पूर्व सबै तपाईँ त पूर्वको मान्छे, तीको मान्छे हरियाली हुन्थ्यो, सबै चाहिँ हराभरा उज्यालो हुन्थ्यो, व्यवसाय चल्थ्यो, टुरिज्म चल्थ्यो, अरू उद्योग धन्दा चल्थे। त्यसले चाहिँ अहिले त्यो पावरको सबै समस्या सल्भ हुन्थ्यो होइन। पश्चिम त्यतिमा राजनीति भएको छ, कर्णालीमा भइरहेछ। अब सबै चाहिँ नेताका मान्छेहरूले चाहिँ खोला चाहिँ झोलामा बोकेर हिँडेका छन्, काम गर्दैनन्। त्यो लाइसेन्स खारेज गर्दा भन्दा पनि लाइसेन्स खारेज गर्दैनन्। त्यो त माफिया त ठुलो हाइड्रो माफियाहरूको त सरकारमा प्रभाव छ। त्यो हाइड्रो माफियाले जे गर्छ ऊर्जा मन्त्री त्यही गर्छन्। त्यो जनताको स्वार्थ होइन, हाइड्रो माफियाको स्वार्थ पुरा गर्नु छ। उनी पनि आफै हाइड्रो व्यापारी नै हुन्।
हस्, thank you sir.
ल नमस्ते।